आज हामी प्रकाश पाण्डेको एउटा निकै रोचक विश्लेषणलाई हेर्दैछौँ, जसले नेपालको अहिलेको अवस्थाबारे एउटा गम्भीर प्रश्न उठाएको छ। आखिर के हो त यो विचारको संकट र के साँच्चै यसबाट बाहिर निस्कने कुनै बाटो छ त? आउनुहोस्, यही विषयमा अलिक गहिरिएर कुरा गरौँ।
ल, अब सबैभन्दा ठूलो प्रश्नबाटै सुरु गरौँ। कागजमा हेर्दा त सबै कुरा ठिकठाक देखिन्छ, होइन त? सिद्धान्त राम्रा छन्, प्रणाली राम्रो देखिन्छ, तर व्यवहारमा किन जहिले पनि नतिजा खराब आइरहेको छ? यो एउटा निकै ठूलो पहेली हो।
यसको पहिलो कारण लेखकका अनुसार हो विचारको संकट। अब यो भनेको के हो त? उहाँको तर्क छ कि हाम्रो समस्या प्रणालीमा होइन, त्योभन्दा कतै गहिरोमा छ।
त्यसो भए विचारको संकट भनेको के रहेछ त? यो यस्तो अवस्था हो जहाँ सिस्टम आफैमा खराब भएर होइन, बरु त्यो सिस्टम चलाउने मान्छेहरू नै आत्मकेन्द्रित र स्वार्थी भएपछि सबै कुरा बिग्रिन्छ। अनि त्यसैको परिणाम हो अहिले पार्टीहरू र सिद्धान्तहरूमा देखिएको यो विघटनको अवस्था। अब दोस्रो खण्डमा जाउँ, असफलताको मूल कारण। आखिर यति राम्रा राम्रा विचारहरू पनि किन व्यवहारमा गएर फेल खान्छन् त? आउनुहोस्, यसका कारणहरूलाई अलि नजिकबाट हेरौँ।
हो, असफलताका पछाडि केही गम्भीर कारणहरू छन्, जस्तो कि जुन मूल सिद्धान्त लिएर हिँडेको हो त्यहीँबाटै बाटो बिराउनु, अनि सिद्धान्त त छ तर त्यसलाई व्यवहारमा कसरी लागू गर्ने भन्ने ज्ञान वा क्षमता नै नहुनु। त्यसमाथि नातावाद, कृपावाद त छँदैछ, अनि कता जाने के गर्ने भन्ने कुनै स्पष्ट दिशा वा लक्ष्य नै छैन। यो सबैको खिचडीले गर्दा नै हामी आज यो अवस्थामा आइपुगेका हौं।
अब तेस्रो खण्डमा जाउँ, जहाँ आयातित विचारहरूको कुरा आउँछ। हामीलाई केही समस्या पर्यो कि समाधान बाहिर खोज्ने बानी छ, होइन त? तर के बाहिरबाट ल्याइएका विचारहरू हाम्रो लागि साँच्चै सही उपचार हुन् त? यो एउटा महत्त्वपूर्ण प्रश्न हो।
जस्तै पुँजीवाद, समाजवाद, साम्यवाद, के संसारमा यिनै मात्र विकल्प हुन् त? लेखकले यही धारणालाई चुनौती दिनुभएको छ कि अरू देशबाट उधारो लिएका वादहरू नै हाम्रो लागि एकमात्र समाधान होइनन्।
यहाँ हेरौँ न, विदेशी वादहरू उनीहरूको आफ्नै इतिहास, समाज र दर्शनबाट जन्मेका हुन्। तर हाम्रो सन्दर्भ त बिल्कुलै फरक छ नि। हाम्रो आफ्नै परम्परा छ, संस्कृति छ, भूगोल र सामाजिक परिवेश एकदमै अद्वितीय छ। हो, यही बेमेलले गर्दा नै बाहिरका समाधानले यहाँ काम नगरेको हो।
लेखकको यो एउटा भनाइले त समस्याको जड नै समात्छ जस्तो लाग्छ। अरूको विचारसँग लिसो झैँ टाँसिरहन्छौँ। कति शक्तिशाली कुरा। हाम्रो आफ्नै धरातल, आफ्नै वास्तविकता फरक हुँदाहुँदै पनि बाहिरी विचारमाथिको यही निर्भरताले हामीलाई अगाडि बढ्न दिएको छैन।
र यसको परिणाम के हुन्छ त? केवल आर्थिक वा सामाजिक परनिर्भरता मात्रै होइन, त्योभन्दा पनि खतरनाक कुरा, हामी विचार र सोचमा पनि दास बन्न पुग्छौँ अनि यसले हाम्रो साँचो स्वतन्त्रता र आत्मनिर्णयको अधिकार नै खोस्छ।
ल, यति कुरा गरिसकेपछि अब चौथो खण्डमा लागौं, नयाँ दर्शनको खोजी। यदि बाहिरबाट ल्याएका विचारले काम गर्दैनन् भने समाधान के हो त? यहाँ लेखकले एउटा नयाँ बाटोको प्रस्ताव गर्नुभएको छ।
विकल्प एकदमै स्पष्ट छ। अरूको नक्कल गर्ने होइन, बरु आफ्नै माटो सुहाउँदो मौलिक र स्वदेशी दर्शनको निर्माण गर्ने। मतलब समाधान आफैले खोज्ने, आफैले बनाउने।
अनि यो नयाँ दर्शनको आधार के हुने त? कुनै किताबमा लेखिएको अमूर्त सिद्धान्त होइन, बरु यो हाम्रो आफ्नै श्रम, हाम्रो स्थानीय ज्ञान, हाम्रो अभ्यास, हाम्रो अनुभव र हाम्रो रैथाने विज्ञानमा आधारित हुनुपर्छ। रैथाने विज्ञान भनेको हाम्रो आफ्नै परिवेशबाट जन्मेको मौलिक ज्ञान हो। कति व्यवहारिक कुरा होइन त?
अब हामी अन्तिम खण्डमा आइपुगेका छौँ। के हामी तयार छौँ? यहाँनिर लेखकले कुनै निष्कर्ष दिनुको सट्टा हामी सबैको अगाडि एउटा निकै गम्भीर र चुनौतीपूर्ण प्रश्न राख्नुभएको छ।
र त्यो अन्तिम प्रश्न यही हो, के यो आधारभूत परिवर्तनका लागि हरेक व्यक्ति, हरेक संस्था, पार्टी र सब सिङ्गो समाज साँच्चै तयार छ त? हेर्नुस्, समस्या के हो भन्ने थाहा छ, समाधानको बाटो पनि देखियो, तर सबैभन्दा ठूलो प्रश्न त के हामीसँग त्यो बाटोमा हिँड्ने सामूहिक इच्छा शक्ति छ कि छैन भन्ने नै हो।